घोषणा आउने बित्तिकै हामी कार्यक्रम सुरु गर्छौँ।
मूल्याङ्कन प्रतिवेदन सार्वजनिक कार्यक्रम मित्रहरू, पत्रकार साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई
र अर्को ट्र्याक मिलाउनु उहाँहरूलाई पनि हार्दिक धन्यवाद।
खाजाको प्रबन्ध गरेको छ।
भन्दा बढी अहिले नगद नेपाल सरकारले निर्वाचनको निमित्त प्रबन्ध गरेको छ। त्यसपछि निर्वाचन प्रयोजनको निमित्त जसको रकम स्पष्ट रूपमा खुलाउन हामीले सक्दैनौँ, तर त्यसको मोटामोटी आकलन गर्न सकिन्छ। 650वटा जति सवारी साधन भारत सरकारबाट, विभिन्न किसिमका सवारी साधन भारत सरकारबाट जसको आधाभन्दा बढी प्राप्त भइसकेको छ, आधा करिब करिब प्राप्त हुने क्रममा छ र निर्वाचनको मितिभन्दा करिब 10 दिन अगाडि सबै सामग्री प्राप्त हुन्छ। त्यसमा दङ्गा नियन्त्रण गर्न चाहिने विभिन्न किसिमका उपकरणहरू पनि पर्छन्। त्यसको अतिरिक्त नेपाल सरकारलाई नेपाल सरकारकै कोषमा रहेको जापान सरकारले दिने अनुदान मध्येबाट 39 करोड 25 लाख रुपैयाँ निर्वाचनको निमित्त प्रयोग गर्न सकिन्छ भनेर जापान सरकारले सहमति दिएको हुनाले त्यो पनि हामीले निर्वाचन आयोगको अनुगमन सम्बन्धी खर्चको निमित्त भनेर प्रावधान गरेका छौँ। नेपाल सरकारको नगद स्रोत बाहेक वस्तुगत सहायता भारत सरकारको र नगद सहायता जापान सरकारको गरेर प्रयोग गरिएको त्यो सविस्तारको विवरण यहाँ रहन्छ, तर मैले थपिदिएँ। यसमा पत्रकार मित्रहरूको कुनै जिज्ञासा टिप्पणी छ भने यहाँ मसँग सँगै राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुहुन्छ, गभर्नर साहब हुनुहुन्छ, मौद्रिक विषयवस्तुहरूमा प्रश्न छ भने, र राष्ट्रिय योजना आयोगका सदस्यज्यू हुनुहुन्छ, सामाजिक क्षेत्रको विषयमा, आर्थिक क्षेत्रका अरू विषयहरूमा यहाँहरूको प्रश्नहरू छन् भने मेरो मन्त्रालयका सबै महालेखा नियन्त्रकज्यू, सचिवज्यूहरू, एकजना सचिवज्यू हुनुहुन्न। यदि विषयवस्तुको ज्ञान मसँग नभएको कारणले केही गरी उत्तर दिने क्रममा मैले उहाँहरूलाई रेफर गर्नेछु। यहाँहरूका त्यस्ता प्रश्नहरू छन् भने हामी बाँकी करिब 25 मिनटको समयमा प्रश्नोत्तर अथवा जिज्ञासाहरूको बारेमा कुराकानी गर्न सक्छौँ। यसमा केही थप्नुपर्ने छ भने गभर्नर साहब के थप्नुपर्ने छ? हो, यो बजेटको मतलब के भने अनुमानित खर्च यो आर्थिक वर्षको अन्त्यको निमित्त बजेटको आकार चाहिँ घटेको होइन। बजेटको आकार चाहिँ सुरुमा जे थियो 1900 कति अर्ब, 64 अर्ब, 1964 अर्ब नै हो। यदि कसैले 1964 अर्ब नै नेपाल सरकारका निकायहरूले खर्च गर्न सक्छन् भने त्यो चाहिँ उपलब्ध हुनसक्छ। तर एट the same time हामी बजेट परिचालन गर्ने क्रममा बजेट एकातिर छ भने नगद अर्कोतिर हो। अहिले नेपाल सरकारको सञ्चित कोषमा आजको मितिमा 130 अर्बले घाटामा छ भन्नाले हामी चाहिँ हाम्रो नगद सञ्चित त छ, तर सङ्घीय सरकारको मात्रै हेर्ने हो भने हामी 130 अर्ब घाटामा छौँ। त्यही भएर सङ्घीय सरकारको सञ्चित कोषमा त्यो सञ्चित कोषले नदिएको अवस्थामा हामीले चाहिँ बजेटमा अलिकति केही नियन्त्रण गर्नुपर्ने र सकेसम्म प्राथमिकीकरण गरेर सही ठाउँमा मुलुकलाई लाभ हुने काममा खर्च गर्नुपर्ने आवश्यकता भएको सन्दर्भमा पनि 119 अर्ब बराबरका आयोजनाहरू जुन तयारी पनि भएका थिएनन् अथवा तिनले राम्रो प्रतिफल पनि दिँदैन थिए, त्यसको चाहिँ प्रारम्भिक मूल्याङ्कन गरेर अर्थ मन्त्रालय प्रणालीका साथीहरू सबैले मूल्याङ्कन गरेर यी चाहिँ आयोजना तयारी नभएसम्मको लागि स्थगित राखौँ। तयारी भएर टेन्डर गर्छन्, टेन्डर भइसकेको छ, दायित्व सिर्जना भइसकेको छ, माथि फुकुवा गर्दै जाउँ भनेर 42 अर्ब फुकुवा गरिएको छ। तर पर्फर्मेन्स हेर्दाखेरि तपाईँले भने जस्तो यो बजेट खास गरी पुँजीगत खर्चको सम्पादनको सन्दर्भमा यो ज्यादै कम हो। 67 अर्ब बराबरको जुन राष्ट्रिय गौरवको आयोजनामा विनियोजन गरिएको छ त्यसको मात्रै पर्फर्मेन्स हेर्दाखेरि पनि 15% भन्दा अलिकति नाघेको छ, जुन राष्ट्रिय औसतभन्दा बढी हो भन्नुभयो, तर त्यो पनि सन्तोषजनक होइन। अब यो कारण के हो भन्ने विषयमा एउटा कुरा म आफै कन्फेस गर्न चाहन्छु। वर्तमान सरकारको यो पहिलो 2-3 महिनाको अवधिमा हामीले सङ्क्रमणलाई संस्थागत गर्नको निमित्त धेरै धेरै समय बिताउनु पर्यो। निर्वाचनको पूर्व तयारी गर्नको निमित्त, आम नागरिकमा रहेको सुरक्षाको अनुभूतिमा सुधार गर्नको निमित्त र राजनीतिक दलहरूलाई पनि परस्पर संवाद र विश्वासमा ल्याउनुको निमित्त समय खर्च गर्न परेका कारणले मैले व्यक्तिगत रूपमा पनि र तालुक मन्त्रालयका मन्त्रीज्यूहरूले पनि आफ्नो मन्त्रालयको पुँजीगत खर्चमा त्यति पर्याप्त ध्यान दिन पाउनु भएन कि जस्तो लाग्छ। मैले ध्यान दिन पाइनँ। मैले चाहेर पनि अरू मन्त्रालयहरूलाई बोलाएर के कारणले कुन ठाउँमा के अवरोध भयो भन्ने कुरा चाहिँ सोध्न पाइनँ। कतिपय ठाउँमा चाहिँ वन सम्बन्धी अवरोधको कारणले आयोजनाहरू कार्य सम्पादन हुँदाहुँदै बिचमा रोकिएको अवस्था रहेछ। त्यो जानकारी भइसकेपछि वन नियमावलीमा संशोधन गरेर त्यस्ता अवरोधहरू फुकाउने काम भर्खरै मात्रै भएको छ। त्यो भएको कारणले खास गरी प्रसारण लाइन सम्बन्धी आयोजनाहरू र वन सम्बन्धी आयोजना के अरे प्रसारण लाइन सम्बन्धी आयोजनाहरू र सडक सम्बन्धी आयोजनाहरूको काममा चाहिँ अब बाँकी अवधिमा तीव्रता आउला। तपाईँको दोस्रो प्रश्न त्यो हो। तेस्रो, स्वास्थ्य बिमाको दायित्व सरकारले सिर्जना गरिसकेपछि त्यो दायित्व चुक्ता गर्न सक्नुपर्छ भन्ने अर्थ मन्त्रालयको सुरुदेखिको धारणा हो। तर अर्थ मन्त्रालयलाई वर्षको बिचमा बजेटमा रहेको सीमाभन्दा बाहिर गएर रकम निकाल्न सक्ने अधिकार हुँदैन। यही बजेटभित्र रहेर रकमान्तर गर्ने मात्रै हो। बजेट चाहिँ अर्थ मन्त्रालयको स्वामित्वमा हुँदैन, अख्तियारी दिइसकेपछि सम्बन्धित मन्त्रालयको स्वामित्वमा भयो। शिक्षा मन्त्रालयमा बजेट बच्छ भने त्यो अर्थ मन्त्रालयले खुरुक्क तानेर अरू मन्त्रालयमा पठाउन सक्दैन, त्यो मन्त्रालयले सरेन्डर गर्नुपर्छ। उहाँहरूले सरेन्डर गर्नुभएको छ। त्यस कारणले पनि हामीलाई निर्वाचन गर्नुको निमित्त त्यस बेलामा अनुमान गरिएको 25-30 अर्बको रकम सुरुमै सुरक्षित गर्नुपर्ने थियो, किनभने निर्वाचनमा स्रोत साधन कमजोर भएको कारणले सुरक्षा कमजोर हुने र त्यसपछि गएर निर्वाचन भाँडिने अवस्था कुनै हालतमा आउनु दिन हुँदैन। यो सरकारको पहिलो र एकमात्र उद्देश्य निर्वाचन सम्पन्न गर्नु र त्योसँग गाँसिएको चाहिँ सुशासन र भ्रष्टाचार नियन्त्रण गर्नु हो भनिसकेपछि यो निर्वाचन गर्नुको निमित्त, सुशासन कायम गर्नुको निमित्त चाहिने बजेट चाहिँ सुरक्षित राख्नु पऱ्यो भनेर हामीले त्यसमा ध्यान दियौँ। त्यो गर्ने क्रममा अर्थ मन्त्रालयमा भएको भइपरि बजेट भन्ने जुन हुन्छ जहाँबाट रकमान्तर गरिदिन सकिन्छ त्यसमा हामीसँग स्पेस चाहिँ कम भयो। त्यो कम भएको कारणले सुरुमा हामीले 1 अरब यहाँबाट हामीले नै चासो दिएर होइन यो दायित्व राख्नु भएन, सरकारी अस्पतालको पनि भुक्तानी बाँकी राख्नु भएन भनेर 1 अरब दियो। अस्ति मात्रै स्वास्थ्य मन्त्रालय स्वयंले आफ्नै बजेटभित्र पनि 72 करोड जति बचत हुनसक्छ, हामीलाई रकमान्तर गरिदिनुहोस् भन्नुभयो। त्यो हिजो रकमान्तर भएर गयो। 1 अरब 72 करोडको अहिलेसम्म प्रबन्ध भयो। इन एडिसन टु उहाँहरूसँग भएको वार्षिक बजेट जुन 9 अरब थियो त्यो 9 अरब खर्च गरेर बढी भयो। अब अझै पनि दायित्वको बारेमा यकिन आँकडा स्वास्थ्य मन्त्रालय प्राप्त भएको मैले बुझेको छैन। कहिले 7 अरब भन्ने कुरा आउँछ, मिडियामा 15 अरब भन्ने कुरा आयो, जुन हामीसँग मिटिङमा कहिले पनि कुरा भएको छैन। त्यही भएर 7 अरब या 6 अरब जतिको यदि केही गरी त्यो दायित्व चाहिँ यही बजेटबाट चुक्ता गर्न सक्ने अवस्था उत्पन्न भयो भने फागुन 21 गते पछि निर्वाचन सम्पन्न गर्नको निमित्त हामीले स्रोतमा कुनै कमी ल्याउन हुँदैन। स्रोतै कमी भएको कारणले कुनै ठाउँमा अवरोध भयो, निर्वाचन हुन सकेन भने त्यो राम्रो चाहिँ हुँदैन। त्यसमा हामी चाहिँ यो गृह मन्त्रालयको यो निर्वाचन आयोगको एजेन्डा हो भनेर हामी पन्छिन मिल्दैन, त्यसमा हामी कमिटेड छौँ। 21 गतेपछि गएर यदि केही स्रोत रह्यो भने सकेसम्म त्यो दायित्व चुक्ता गर्ने प्रयत्न चाहिँ हुन्छ। स्वास्थ्य बिमाको हकमा यस्तो हो, अब कमलाजीले सोधेको प्रश्नमा चाहिँ प्रत्येक मन्त्रालयको बजेट सिलिङ हुन्छ, प्रत्येक मन्त्रालयको कार्यक्रम पनि हुन्छ। त्यो बजेट सिलिङ अन्तर्गत रहेर कुन कार्यक्रममा विनियोजन गर्ने कुन काममा नगर्ने भन्ने चोइस उहाँहरूको हो। अर्थ मन्त्रालयको आफ्नो बजेटबाट आफ्नै कार्यक्रम चलाउने हो। यदि स्वास्थ्य बिमामा यति दायित्व आउँछ भनेर सही अनुमान गरेको भए स्वास्थ्य मन्त्रालयले प्रस्ताव गरेको बजेट बमोजिम भुक्तानी गर्न पुग्थ्यो। आफूले पाएको सिलिङबाट चाहिँ बजेट तयार गर्ने बेलामा दायित्व अनुमान गर्न नसक्ने, स्वास्थ्य बिमामा कति दायित्व आउँछ भन्ने कुरा अर्थ मन्त्रालयले चाहेर पनि त्यो थाहा पाउन सक्दैन, किनभने त्यो थाहा पाउने प्रणाली त्यहाँ छ। अब मेरो विचारमा योभन्दा अगाडि बजेट बनाउने बेलामा विगतको पनि भुक्तानी दिन बाँकी थियो र यहाँको प्रणालीले मलाई भन्नुहुन्छ तपाईँहरूले पाएको सिलिङबाट स्वास्थ्य बिमाको सबै भुक्तानी गर्न पुग्ने गरेर राख्नुहोस् है भनेर भन्नुभएको रहेछ। कम राख्नु हो, के गर्नुभयो, त्यो पाएको बजेट त अरूतिर प्रयोग गर्नुभयो होइन। त्यस कारणले बजेट तर्जुमामा मन्त्रालयले सही भूमिका खेल्न सकेन भन्ने कुरा यसबाट देखिन्छ। पूर्णविराम। दोस्रो, अर्थ मन्त्रालयले 119 अर्ब बराबरको टुक्री आयोजनाहरू, तयारी नभएका आयोजनाहरू रोक्नु त स्थगन त गरियो। त्यो स्थगन गरेपछि बजेट त बच्यो, त्यो पुँजीगत बजेट हो। त्यो पुँजीगतबाट यो 10 अरब बराबरको स्वास्थ्य बिमाको दायित्व भुक्तानी गर्नलाई यहाँबाट निकासा दिने हो भने तपाईँहरूले नै हामीलाई प्रश्न के गर्नुहुन्थ्यो भने अर्थ मन्त्रालयले वित्तीय अनुशासन तोड्यो भन्नुहुन्थ्यो। हुनाले हामी यस्तो अवस्थामा छौँ कि यसो गरे पनि गाली, उसो गरे पनि गाली भन्ने अवस्थामा छौँ। तर यो अहिलेको निष्कर्ष के हो भने प्रत्येक मन्त्रालयले आफूले तर्जुमा गर्ने बजेट बाट आउने परिणाम चाहिँ भुक्तानी दायित्व बाँकी राख्नुपर्ने गरी कहीँ आयोजना अधकल्चो हुने, कुनै कार्यक्रममा पैसा दिन नपुग्ने, कहीँ चाहिँ बचत हुने गरी तयार गरिदिनु भएन। अहिलेको यो जुन भुक्तानी गर्न बाँकी दायित्व छ यसले हामीलाई के एउटा पाठ सिकाएको छ भने अब आगामी दिनमा भुक्तानी दिन बाँकी रहने गरी बजेट बनाउनु भएन। यदि भुक्तानी दिन बाँकी रहने गरी बजेट बनाउनु पर्ने भएको भए पोहोर साल उहाँ योजना आयोगमा सदस्य हुनुहुन्थ्यो, पोहोर साल पनि विज्ञहरू यहाँ हुनुहुन्थ्यो, अर्थमन्त्री हुनुहुन्थ्यो। यो दिएको सिलिङले स्वास्थ्य मन्त्रालयलाई पुगेन, यो सिलिङमा यति अरब स्वास्थ्य बिमा भुक्तानी गर्नलाई थप गरिन्छ भनेको भए यो बजेटको आकार बढेर 1984बाट 2000 पुग्थ्यो होला। यो बजेट त त्यसै पनि धान्न नसकिने बजेट थियो। भागवतजीले सोधेको प्रश्नमा अब दिन्छु मैले, 7% राजस्व वृद्धि मात्रै हुँदाखेरि 95% खर्च, यो यसैसँग गाँसिएको। फेरि म फर्केर कमलाजीको आउँछु। यो जुन हिसाबले राजस्वको अनुमान गरिएको थियो, तपाईँले पर्सेन्टेज निकाल्नुभयो भने रेभेन्यू टु जिडिपी रेसियो चाहिँ रिमार्केबली कुनै व्यक्तिको कारणले बढ्ने होइन। रेभेन्यू टु जिडिपी रेसियो 18% हुन्छ भन्ने जान्दा जान्दै अनुमान कति गरिएको छ तपाईँले हिसाब निकाल्नुहोस् त, 25% अनुमान छ। अनि कहाँबाट हासिल हुन्छ? हुँदैन। भनेपछि यो बजेटै इन्फ्लेट गरिएको थियो क्या। अरू कारणले इन्फ्लेट गरिएको बजेटमा त्यो स्वास्थ्य बिमा भुक्तानी गर्ने पनि इन्फ्लेट गरिदिएको भए त कमसेकम त्यो भुक्तानी दायित्व त जान्थ्यो। त्यही भएर यो भागवतजीको प्रश्न र यो प्रश्न दुइटालाई गाँसेर भन्दाखेरि अब राजस्वको लक्ष्य चाहिँ अहिलेसम्म टोटल रेभेन्यूमा चाहिँ नन ट्याक्स कमी भएको कारणले हो। नन ट्याक्स चाहिँ कतिपय अवस्थामा डिस्क्रिसनरी हुन्छ। अब यहाँ पत्रकार साथीहरू सबैले बुझ्नु भएको छ, अर्थ मन्त्रालयले कहिलेकाहीँ कुनै ठाउँमा फोन गरेर यस्तो तिर्न पर्ने डिभिडेन्ड तिर्देऊ चाँडै भनेर पनि असुली गर्छ। पोहोर साल त्यस्तै किसिमको रकम कुनै कोषमा बचेको थियो, असुली भयो, त्यही भएर नन ट्याक्स पोहोर साल बढी भयो। यदि ट्याक्स मात्रै हेर्ने हो भने आजको मितिमा करिब करिब 7%को ग्रोथ छ र यो 7%को ग्रोथको पछिल्लो अवधिमा चाहिँ ग्रोथको ट्रेन्ड बढ्दै गएको हुनाले आर्थिक वर्षको अन्तमा अलिकति बढ्छ कि भनेर हामीले बढी अनुमान गरेका छौँ। यो 1996 अरब 1296 अरब जुन अनुमान गरिएको छ अहिलेको ट्रेन्डको आधारमा अलिकति बढियो, किनभने यो माघ महिनामा पछिल्लो पुसको महिनाको कलेक्सन पनि राम्रो भयो, पुस महिनाको मात्रै, र माघमा पनि इम्प्रुभिङ भएको हुनाले अब बाँकी पिरियडमा, किनभने पुसको अन्तिमले त इन्डिकेट गर्छ आयकरको 40%ले बाँकी 30 त इन्डिकेट गर्छ, त्यसले गर्दा अलिकति गरेका छौँ। त्यो र यो राजस्व सङ्कलनको लक्ष्य चाहिँ पुरा नहुने नै लक्ष्य थियो। तपाईँ आफैले debt to revenue to GDP ratio निकाल्नुभयो भने सरकारले अब 3 करोडको आयोजना इन्ट्रोड्युस गर्नको निमित्त एउटै मन्त्रालयको 35 अरबको कार्यक्रम सञ्चालन गरिरहेको सानो पेट भएको मन्त्रालयको बजेट एकैचोटि इन्फ्लेट गरेर कति पुर्याएको छ? 122 अर्ब। 35 अरबको बजेट पनि 55% मात्रै खर्च गर्न सकेको निकायको संस्थागत क्षमता ओभरनाइट इम्प्रुभ भएर 122 अर्बको 100% खर्च गर्न लाग्दा अनुमानै गर्न सकिन्थेन नि। त्यही भएर अहिले पुँजीगत खर्चमा जुन पर्सेन्टेजमा कम आयो नि, त्यो यथार्थमा 300 अर्ब भइदिएको भए यो इम्प्रुभ भएर पोहोरको आरआरमी हुन्थ्यो। 407 अर्बको बजेट बन्यो, खर्च गर्न नसकिने ठाउँमा राखियो, तयारी नै भएको रहन्छ। अहिले पनि अब करिब करिब 80 अर्बको आयोजना त तयारी नै भएको रहेछ। नभए त हामीले त के भनेको थियौँ भने तयारी भएको छ, टेन्डरमा जान सकिन्छ भने गरौँ, विकास रोकेर फाइदा हुँदैन, तर भएन, त्यो कुरो थियो। अब स्तरोन्नतिको बारेमा चाहिँ यहाँ लामो समय काम गर्नुभएका डाक्टर प्रकाश हुनुहुन्छ, गभर्नर साहब पनि हुनुहुन्छ, उहाँहरूबाट प्राप्त हुने जवाब चाहिँ मेरो विचारमा मेरोभन्दा अथेन्टिक हुन्छ। यो 7%को राजस्व वृद्धिले 95%को खर्च धान्न कसरी सकिन्छ भागवतजीले सोध्नु भएको। खर्च 95% हामीले भनेको छौँ र छैनौँ, चालु खर्च मात्रै 95% बनायो हो, पुँजीगत त 59%, त्यो पनि पोहोर चाहिँ 55% थियो। यसपालि 4% त अब बाँकी पिरियडमा इम्प्रुभ गर्न सकिएला कि वान। सेकेन्डली अब आउने सरकार त निश्चित रूपमा विगतका सरकारभन्दा अलिकति राम्रो आउला कि भन्ने आशाले पनि बाँकी वैशाख जेठ असारमा 3 महिना मात्र राम्रो काम होला भनेर अर्को सरकारको निमित्त आशा जगाइदियो। अनि 3 करोडभन्दा कमका आयोजनाहरूको बारेमा म चाहिँ थ्योरिटिकल्ली यो काम प्रदेश र स्थानीय तहले गर्नुपर्छ भन्ने हो, तर यो तयारी गर्ने क्रमको अनुभव, भित्री अनुभव चाहिँ डाक्टर प्रकाशलाई भएको हुनाले यसको जवाब चाहिँ डाक्टर प्रकाशलाई सुन्ने। स्तरोन्नति दुईजनालाई र 3 करोडको सरलाई। ल पछि अरू चाहिँ फोनमा म एक्सेसिबल छु, यहाँहरूले फोन गर्दा प्रायः मैले जवाब दिने नै गरेको छु। हजुर तपाईँको त उठिहाल्छ नि ममताजीको सबै। अब सुनिताजीको चाहिँ यो बहुवर्षीय आयोजनाको सन्दर्भमा एउटा हामी कस्तो परिस्थितिमा छौँ भने सिगास भन्ने एउटा सरकारी प्रणाली छ जहाँ कुनै पनि आयोजनाको ठेक्का लाउँदाखेरि ठेक्काको कुल रकम त्यहाँ इन्ट्री गर्नुपर्छ र त्यो आर्थिक वर्षमा गर्ने भुक्तानी त्यही सिगास सिस्टमबाट भुक्तानी हुन्छ। सिगासमा अहिले पनि महालेखानियन्त्रक कार्यालयबाट महालेखानियन्त्रकले मलाई जानकारी दिएअनुसार 800 अर्ब बराबरको ठेक्काहरू लागेर त्यहाँ भुक्तानी, अब त्यो काम हुँदै गएपछि भुक्तानी दिनुपर्ने अवस्था छ। हुनाले हामीले आगामी सरकारहरूलाई 800 अरब बराबरको दायित्व त पहिले बोकाइसकेका छौँ भन्नाले योभन्दा अगाडि नै म आउँदाखेरि नै त्यो 800 अरबको थियो। त्यसपछि गएर अर्थ मन्त्रालय प्रणालीबाट विगत लामो समयदेखि बहुवर्षीय आयोजनाहरू कतिपय अभिलेखमा जनाएर कतिपय नजनाएर पछिल्लो अवधिमा एलएमआइएसमा इन्ट्री गर्ने व्यवस्था गरिएको छ। एलएमआइएसमा इन्ट्री गरेको मात्रै पनि 700 अरब, इन्ट्री गर्न बाँकी अझै 150 अरब छ कि मन्त्रालयले चिठी लिएर आउँछ, यो हामीलाई यो दिएको थियो र हामी त के भने हामी सरप्राइज के उनीहरूले ल्याइसकेपछि ए यो पनि छुट्याएको छ भनेपछि 1600-1700 अर्बको त हामी अब्लिगेसन क्रिएट गरिसकेका छौँ। त्यो भनेको कति हो? चालु वर्षको बजेटको आकार 407 अर्ब पुँजीगत, किनभने चालुमा त बहुवर्षीय कहिले पनि जाँदैन। चालुमा बहुवर्षीय जाने भनेको पासपोर्टलाई मात्रै हो। यसपालि पासपोर्टलाई हामीले बहुवर्षीय दियौँ, किनभने बहुवर्षीय नदिइकन त्यो पासपोर्ट चाहिँ अर्डर जान सक्दैन थियो। चालुमा त्यति मात्रै गएको छ, अरूमा चालुमा एउटा पनि गएको छैन। पुँजीगतमा अब यो कार्यविधि परिवर्तन गर्नु पऱ्यो। यसरी आउने सरकारलाई, निर्वाचनपछि आउने सरकारलाई भार बोकाएर उहाँहरूले आफ्नो तरिकाले मुलुकलाई लैजान्छु भनेर घोषणापत्र जारी गर्ने अनि यहाँ हात खुट्टा बाँधेर बस्ने अवस्था गर्न हुँदैन भनेर बहुवर्षीय आयोजना हामीले एउटा पनि सहमति दिएनौँ र कार्यविधिलाई टाइटन गऱ्यौँ। टाइटन गरिसकेपछि माघ 5 गतेसम्ममा आचार संहिता जुन दिनमा लाग्यो त्योभन्दा अगाडि दुईवटा मात्रै माग आए, क्वालिफाई गरे दुईवटा आयोजना। ती सुन्दाखेरि पनि प्रायोरिटी लाग्छन्, दैलेखबाट जुम्ला सिधै पुगिने महाबु लेक भएर जाने सडक बहुवर्षीयमा सहमतिमा गएको छ। अरू आयोजना चाहिँ त्यसपछि आएकालाई हामीले दिने कुरो भएन, हामी चाहिँ रुल अफ लमा स्ट्रिक्ट गरेर बस्छौँ भनेर त्यो गरेको हो। बजार भाउ नियन्त्रण गर्नुको निमित्त बजार भाउ सरकारले नियन्त्रण गर्ने होइन, सरकारले नियमन गर्ने हो। कसैले एक्सटोर्सन, प्राइस एक्सटोर्सन गरेको छ कि, प्रफिटियरिङ गरेको छ कि, भने मुनाफाखोरी गरेको छ कि, मुनाफा प्रफिट अर्न गर्नु र प्रफिटियरिङ गर्नु दुईवटा अलग अलग कुरा हो। कन्ज्युमरको विकनेसलाई, कन्ज्युमरको भल्नरेबिलिटीलाई, मलाई अब राति 12 बजे औषधि किन्न गयो भने राति 12 बजे गएको कारणमा दोब्बर प्राइस लिनु भएन नि, मेरो विकनेसलाई उ गरे हो। त्यस्तो छ भने वाणिज्य विभागबाट अनुगमन भइरहेछ। अहिले पनि सुन्नुभयो होला, कतिपय अहिले पनि आज पनि अब अनुगमन गर्न गएको यहाँ छापा मार्न आयो, हामीलाई दुःख दियो व्यवसायले भनेर आज पनि फोन आएको छ। अब यो सन्तुलन हामीले कायम गर्नुपर्ने छ, व्यावसायिक गतिविधिलाई पनि अवरुद्ध नगर्ने, अब नियमन पनि गर्ने। यदि कसैले अब चन्दा दिएको कारणले प्राइसमा त्यो लोड गरेको छ भने त्यो डेफिनेटली अनड्यू ड्यू के हो कानुन बमोजिम त्यो वाणिज्य विभागले गर्छ। यो विश्वासजीको यो भ्याट र एक्साइज, डोमेस्टिक एक्साइजमा रिमार्केबल इम्प्रुभमेन्ट भएको छ। त्यसले के इन्डिकेट गर्छ भने मैले ट्याक्स एडमिनिस्ट्रेसनको इफिसियन्सी बढ्यो भनेर क्लेम चाहिँ गर्दैन, त्यो मार्जिनली बढेको छ, डेटेरिएट भएको छैन जस्तो लाग्छ मलाई। किनभने हामी नियमित ढङ्गले अनुगमन गर्छौँ र अनुगमनले चाहिँ हाम्रो सिस्टमलाई अलर्ट चाहिँ गराउँछ। त्यसले गर्दाखेरि डोमेस्टिक एक्साइज र भ्याटमा लिकेज केही हदसम्म कम भएको होला, छँदैछ म भन्दिनँ, किनभने there are still investigations going on, हामीले छानबिन चाहिँ गरिरहेको छौँ। तर यसले एउटा के इन्डिकेट गर्छ भने डोमेस्टिक प्रडक्सन र डोमेस्टिक कन्जम्सन चाहिँ बढिरहेछ भन्ने इन्डिकेट चाहिँ गर्छ। त्यो कुरा इकोनोमिक ग्रोथको डेटाले पनि एक हदसम्म जस्टिफाई चाहिँ गर्यो, अलिकति जस्टिफाई चाहिँ गर्यो। 3%को फर्स्ट क्वार्टरको ग्रोथ चाहिँ त्यति नराम्रो चाहिँ होइन अहिलेको कन्टेक्स्टमा, र सेकेन्ड क्वार्टर चाहिँ अझै राम्रो हुन्छ भन्ने हामीलाई फिलिङ दिएको छ। यो डोमेस्टिक भ्याटमा आएको इम्प्रुभमेन्ट र डोमेस्टिक एक्साइजमा आएको इम्प्रुभमेन्ट त्यो भने मैले कस्टममा चाहिँ अनलाइन भ्यालुएसन सिस्टमको प्रारम्भिक मूल्याङ्कन अस्ति हामीले गरेका थियौँ। त्यसले ओभरअल ट्याक्स कलेक्सनलाई नेगेटिभ इम्प्याक्ट पार्ला भन्ने एउटा एसम्सन थियो, किनभने नर्मली जहिले पनि एउटा चेन्जलाई दुरुपयोग गर्ने, अपचलन गर्ने प्रवृत्ति जसलाई पनि हुन्छ। तर जहाँ हामीले सबभन्दा पहिला सुरु गरेको त्यहाँ त्यहाँको revenue collection to trade ratio चाहिँ बढेको देखियो। जस्तै विराटनगरको टोटल ट्रेडमा 10% सेयर थियो, टोटल रेभेन्यूमा पहिला 1.8% सेयर थियो भने अहिले पछिल्लो अवधिमा चाहिँ 10%ै सेयर हुँदा पनि टोटल रेभेन्यूको सेयर बढेर 1.9 भयो भनेपछि त्यो 0.1%ले जुन बढ्यो नि, सेम ट्रेड लेभलमा रेभेन्यू बढ्नु भनेको त भ्यालुएसन कम्प्लायन्स बढ्यो, ट्रान्जेक्सन हो भनेपछि यो चेन्जले अलिकति इम्प्रुभमेन्ट लिएर आएको चाहिँ देखिएको छ। त्यसै गरी हाम्रो अहिले इनल्यान्ड रेभेन्यूको आउटरिच पनि अलिकति बढ्यो, जहाँ हामी पहिला उपस्थित थिएनौँ त्यहाँ लिएर गएको छौँ। त्यसले गर्दा त्यहाँको लोकल चाहिँ टिडिएस, विदहोल्डिङ ट्याक्स चाहिँ त्यहीँ लोकली जम्मा गर्न पाइने भएपछि त्यसले पनि भविष्यमा केही इम्प्याक्ट चाहिँ देखाउँछ जस्तो लाग्छ होइन। बहुवर्षीय आयोजनाको स्वीकृतिको बारेमा मैले भनिहालेँ। अब फरेन एक्सचेन्जको बारेमा त गभर्नर साहबले भनिहाल्नुहुन्छ, तर एउटा कुरो के हो भने त्यही फरेन एक्सचेन्ज चाहिँ हामीले बरो गर्न सक्दैनौँ। हामीले गर्ने के हो, डोमेस्टिक बोरोइङको 5%लाई बढाएर 10 गर्ने हो, फरेन बोरोइङ चाहिँ 0 गर्न भन्न पाइन्छ, हुन्छ, तर त्यो कति सस्टेनेबल हुन्छ भन्ने कुरा पनि हो। यो फरेन एक्सचेन्जको अगेन्स्टमा त लायबिलिटी क्रिएट भइसक्यो नि, नेपाली मुद्रा त बजारमा गइसक्यो, you can't again reuse the same thing. तर त्यसको इन्भेस्टमेन्ट इकोनोमीमा गर्नको निमित्त सरकार स्वयंले ठुलो आयोजना गरिदियो भने प्राइभेट सेक्टरले ठुलो आयोजना गर्यो, त्यही भएर हामीले ठुलो आयोजना गर्नुपर्छ भन्ने थप कुरा गभर्नर साहबले भन्नुहुन्छ।